यो 2 वर्षको उहाँको उपलब्धि अत्यन्त निराशाजनक छ भनेर आम जनताले उहाँकै पार्टीले भनिराखेको छ, जनजीवनमा देखा परिराखेको छ। त्यसलाई अलिकति स्वीकार गरेर सच्याउने दिशातिर जानुभन्दा पनि अत्यन्त अहङ्कारपूर्ण ढङ्गले, प्रतिक्रियात्मक ढङ्गले यो औँलाउनेहरू प्रतिपक्षीहरू नै उल्टो नबुझेका, लोकतन्त्र नै गर्वे लोकतान्त्रिक भनेर व्यङ्ग्य गर्ने, अब मिडियाले पनि अब प्रश्न उठायो भने मिडियाप्रति नै काउन्टर प्रश्न गर्ने, यो शैली लोकतान्त्रिक शैली पनि होइन, सहिष्णु शैली पनि होइन, सुध्रने सङ्केत पनि होइन।
नारा त उहाँ चाहिँ दिनुहुन्छ, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने कुरामा अब भ्रष्टाचारहरूको चाहिँ काण्डहरू चाहिँ कतिको चाहिँ भइरहेको छ, के भइरहेको छ भन्ने कुरा आम जनताले चाहिँ हरेक दिन हरेक पल चाहिँ प्रश्न चाहिँ उहाँमाथि चाहिँ राख्दैछ। र त्यही कारणले गर्दाखेरि उहाँ चाहिँ अब पत्रकारहरूसँग पनि इरिटेट हुने कारण यी सबै आम जनताले उठाएका प्रश्न जिज्ञासाहरू पत्रकारहरूले चाहिँ प्रस्तुत गर्दाखेरि उहाँलाई चाहिँ त्यसमा चाहिँ इरिटेसन भएको जस्तो कुरा आजको त्यसबाट प्रस्तुतिबाट चाहिँ हामीले चाहिँ पाएका छौँ।
सुन्न रमाइलो लाग्यो, प्रधानमन्त्रीको चाहिँ नि अभिव्यक्ति अथवा भाषण सुन्न रमाइलो लाग्यो र यथार्थभन्दा ज्यादै फरक भएको चाहिँ परिस्थिति देखिएको छ। उहाँले जे जति कुराहरू उपलब्धिको रूपमा राख्नु भएको छ त्यो कुरो चाहिँ नि आम जनताले चाहिँ त्यो कुराहरू चाहिँ त्यहाँ चाहिँ नि अहिलेसम्म त्यो विषयहरू त्यसरी चाहिँ नि जनताले चाहिँ भोगेको अथवा चाहिँ नि अनुभव गरेको स्थिति चाहिँ छैन।